Hello everyone and welcome back to Digital Nomad Academy, and this is the part 3 of unit 1 in microprocessor. As I have said earlier, this is based on the BSc CSIT को second semester को syllabus, but it is helpful enough for other IT courses, BCA होस्, BIT होस्, BIM होस् या त कम्प्युटर इन्जिनियरिङ होस्, त्यसको लागि इनफ छ। र हामीले यो पढ्न लागिरहेको टपिक भनेको चाहिँ थोरै आउटसाइड अफ the syllabus जस्तो लाग्न सक्छ, किनकि सिलेबसमा स्पेसिफिकल्ली मेन्सन गरेको टपिक चाहिँ होइन यो, होइन। तैपनि यो कुरा बुझ्न चाहिँ इम्पोर्टेन्ट छ क्या। सो यसमा चाहिँ हामी सिपियुको पर्फर्मेन्सलाई एफेक्ट गर्न सक्ने फ्याक्टरहरू के के हुन् भनेर त्यसको बारेमा कुरा गर्छौँ। पार्ट टूमा हामीले भन न्युमेन र हार्वर्ड आर्किटेक्चरको बारेमा कुरा गरिरहेछौँ। अब आज पढ्ने भनेको what makes one CPU faster than another, किन एउटा सिपियु कुनै एउटा कम्प्युटर चाहिँ फास्ट हुन्छ अर्को भन्दा भनेर हामी यहाँनिर पढ्छौँ है त। सो सिपियुको पर्फर्मेन्सलाई मेनली फ्याक्टर इन गर्ने भनेको या त त्यसलाई एफेक्ट गर्ने फ्याक्टर भनेको सिम्पली के हो भन्दाखेरि ratio of amount of work completed in given time. So एउटा कुनै दिएको टाइममा, let's say 1 मिनटमा या त 1 मिली सेकेन्डमा चाहिँ कतिवटा काम गर्न सक्छ त्यसले, त्यसले नै सिपियुको पर्फर्मेन्सलाई डिफाइन गर्ने हो मेनली चाहिँ, होइन। तर त्यसलाई पनि एफेक्ट गर्ने फ्याक्टरहरू डिफ्रेन्ट हुन्छन्, त्यसको बारेमा हामी कुरा गर्छौँ। CPU performance refers to how quickly and efficiently a processor executes instructions and completes task. अब टास्क कस्तो हुनसक्छ भन्दा एपहरू ओपन गर्ने टास्क हुनसक्छ, या त गेम प्ले गर्ने, या त त्यसको फ्रेमहरूलाई लोड गर्ने कुराहरू हुनसक्छ, सफ्टवेयरलाई रन गर्ने कुराहरू, या त भिडियोहरूलाई रेन्डर गर्ने कुराहरू। यस्ता खालका टास्कहरूलाई चाहिँ एउटा गिभन टाइम फ्रेममा कति धेरै गर्न सक्छ त्यसले नै सिपियुको पर्फर्मेन्स राम्रो हो कि राम्रो होइन भनेर डिफाइन गर्छ है त। अब त्यसमा आउने कुरा भनेको एउटा त हुन्छ क्लक स्पिड है त। क्लक स्पिडलाई हामीले गिगा हर्ट्समा मेजर गरिरहेको हुन्छौँ। So it indicates how many cycles a CPU performs per second. So हरेक सेकेन्डमा कतिवटा साइकल या त कतिवटा मेमोरी रिड राइटहरू गर्न सक्छ भन्ने कुरा हो। सो हामीले नर्मल देखिरहेको हुन्छ 3 गिगा हर्ट्सको हो भनेको के हो मिनिङ भन्दाखेरि 3 गिगा हर्ट्सको सिपियुले एक सेकेन्डमा 3 बिलियन साइकल पर्फर्म गर्न सक्छ। साइकल भनेको के हो भन्दाखेरि सिम्पली इनपुट आउटपुट होस् या त मेमोरीसित कम्युनिकेट गर्ने कुराहरू हो क्या। So higher clock speed generally means faster processing, but it is not the only factor, यो कुरा बुझ्नु होला है त। सो हायर क्लक छ, हायर क्लक स्पिड छ सिपियुको भन्ने बित्तिकै त्यसले फास्ट काम गर्ने भन्दा पनि कुनै प्रोसेसलाई फास्ट एक्जिक्युट चाहिँ गर्न सक्छ, तर एज अ होल सिपियुको पर्फर्मेन्सलाई डिफाइन गर्ने यो कुरा मात्रै होइन भनेर चाहिँ बुझ्नु होला है त। रियल लाइफ एनालोजी भनेको a worker who performs more actions per minute can finish work faster, त्यो कुरा हो। तर अरू के के फ्याक्टरहरू हुन्छन् भन्दा अर्को हुन्छ एउटा इन्स्ट्रक्सन्स पर साइकल। सो यो भनेको चाहिँ the number of instruction a CPU can execute in one single clock cycle. So अघि जुन भन्यौँ हामीले 3 billion cycle in second 1 second भनेर पर सेकेन्ड भनेर जुन पढ्यौँ, अब त्यो हरेक सेकेन्डमा कतिवटा गर्न सक्छ भन्नेवाला कुरो पनि हुन्छ नि त, होइन। सो त्यो भनेको चाहिँ इन्स्ट्रक्सन पर साइकल आइपिसी भनिन्छ। So it simply defines the number of instructions एउटा सिपियुले एक सेकेन्डमा गर्न सक्ने, एउटा साइकलमा गर्न सक्ने। सो यो यसको म्याथ भनेको के हो भन्दा क्लक स्पिड र आइपिसीलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने टोटल वर्क डन आउँछ भन्ने कुरा हो क्या। सो यहाँनिर दुईवटा इक्जाम्पल दिएको छ। Let's चाहिँ एउटा सिपियु छ अरे, सो सिपियु वानको 3 गिगा हर्ट्सको स्पिड छ भने त्यसले 3 बिलियन टास्क पर सेकेन्ड गर्न सक्ने भयो, होइन, 3 बिलियन साइकल्स पर सेकेन्ड गर्न सक्ने भयो। अर्को सिपियु टू छ जसको स्पिड सेम छ, तर त्यसले के गरिरहेको छ यहाँ हेर्नु त, दुईवटा तिनवटा बक्सेस बोकिरहेको छ, यसले एउटा मात्रै बक्स बोकिरहेको छ भनेको यसले 3 बिलियन बक्सेस मात्रै बोक्न सक्ने भयो एक सेकेन्डमा, तर यसले चाहिँ 9 बिलियन बक्सेस युज गर्न सक्छ क्या, या त बोक्न सक्छ यो वर्करले, होइन। सो यसरी इक्जाम्पल बुझ्दाखेरि के भयो भन्दाखेरि 3 गिगा हर्ज भएकै जुन क्लक स्पिड 3 गिगा हर्ज भएकै सिपियुले पनि यदि त्यसको आइपिसी धेरै छ भने त्यसले धेरै काम गर्न सक्दो रहेछ। So higher IPC simply means more work done in each cycle. So हरेक साइकलमा कति काम गर्न सक्ने भन्ने कुरा हो क्या यो चाहिँ। नम्बर अफ कोर्स भनेको core is an independent processing unit inside a CPU भनेको सिपियुलाई पनि डिभाइड गरेर त्यसभित्रको एउटा इन्डिपेन्डेन्ट युनिट हो जसले प्रोसेस गर्न सक्छ। अब बेनिफिट्स भनेको के हो भन्दा कोर मल्टी कोर हुने बित्तिकै, सिपियु मल्टी कोर हुने बित्तिकै यसले बेटर मल्टिटास्किङमा हेल्प गर्छ हामीलाई, होइन, र प्यारलल प्रोसेसिङ पनि फास्टर हुन्छ यसमा। अब जस्तो हामीले डिफ्रेन्ट टाइपको सुन्नु पनि भएको होला, डुअल कोर भन्छ, क्वाड कोर भन्छ, अक्टा कोर भनेको सिम्पली भनेको हाम्रो एउटा सिपियुलाई दुई भागमा डिभाइड गऱ्यो भने त्यसलाई डुअल कोर भनिन्छ, चार भागमा डिभाइड गरेको छ, चारवटा इन्डिपेन्डेन्ट प्रोसेसिङ युनिट छन् भने त्यसलाई क्वाड कोर भन्ने भयो र आठवटा छन् भने अक्टा कोर भनिन्छ। इक्जाम्पल भनेको an 8 core CPU handles multiple intensive applications simultaneously without freezing, outperforming 4 core CPU. So दुइटैको speed 3 giga hertz नै छ, तिनवटा 3 बिलियन साइकल पर सेकेन्ड नै पर्फर्म गर्छ भने पनि एउटा यदि क्वाड कोर हो, एउटा अक्टा कोर हो भने त्यो octa core will perform better, किनकि त्यसले आठवटा कोर युज गरिरहेछ, आठवटा इन्डिपेन्डेन्ट प्रोसेसिङ युनिट युज गरिरहेको छ भनेर बुझ्नुपर्छ है त। सो क्वाड कोर भनेको यही एउटालाई चारवटा भागमा डिभाइड गरेको, अक्टा कोर भनेको आठवटा भागमा डिभाइड गरेको है त। र इच यो डिभाइड गरेको जुन इच भाग छ यिनीहरूलाई हामीले इन्डिपेन्डेन्ट प्रोसेसिङ युनिट भन्न सकिन्छ है त। अर्को छ मल्टिथ्रेडिङ। सो मल्टिथ्रेडिङ भनेको सो वान फिजिकल कोरभित्रै मल्टिपल थ्रेडहरू चलाउने प्रोग्रामको पनि एउटा स्मलेस्ट युनिटलाई चाहिँ हामीले थ्रेड भनिन्छ होइन। So it allows a single core to handle multiple thread simultaneously by utilizing core down time. So यसलाई युटिलाइज गरेर चाहिँ मल्टिपल थ्रेडलाई एकैचोटि साइमल्टेनियसली चलाउनलाई हेल्प गर्छ। यसको बेनिफिट भनेको better resources utilization and improve multitasking. यसको example, a four core CPU with hyper threading tricks the OS into handling eight threads at once. किनकि यदि क्वाड कोर मात्रै छ, चारवटा कोर मात्रै युज गरिरहेको छौँ, तर त्यसमा चाहिँ यो कुरा छ, हाइपर थ्रेडिङ छ भने त्यसले एउटै कोरभित्र पनि दुईवटा टास्कहरूलाई या त दुईवटा थ्रेडहरूलाई एक्जिक्युट गराउन सक्छ क्या। सो हुन त क्वाड कोर हो, तर त्यसले आठवटा काम गर्न सक्छ क्या एकैचोटि, त्यो भन्न खोजेको हो। So instead of waiting for one task to finish, the core works on a second task during micro pauses. So सानो सानो पजेस भएको बेला अर्को काममा ध्यान दिने या त अर्को थ्रेडमा काम गर्ने, अर्को थ्रेडलाई प्रोसेस गर्ने कुरा हो। सो एउटा फिजिकल कोरलाई पनि हामीले दुईवटामा डिभाइड गर्न सकिँदो रहेछ, थ्रेडिङ गर्न सकिन्छ, मल्टी थ्रेडिङ भन्छ यसलाई है त। अर्को भनेको क्यास मेमोरी, कतिको धेरै क्यास मेमोरी युज गरेको छ, कुन कुन लेभलको युज गरिरहेको छ, त्यसले पनि एफेक्ट गर्छ सिपियुको पर्फर्मेन्स। क्यास मेमोरी भनेको simply small high speed memory inside or near the CPU to store frequently used data for instant access. So कुनै डेटा फ्रिक्वेन्टली एक्सेस भइरहेको छ भने त्यसलाई चाहिँ क्यास मेमोरीमा स्टोर गरिन्छ जेनरली, सच that त्यसको नेक्स्ट टाइम एक्सेस हुँदाखेरि अलिक फास्टर एक्सेस होस् भनेर। सो ऱ्याम त बाहिर नै हुन्छ सिपियुको होइन, प्राइमेरी मेमोरी अलिकति लार्ज हुन्छ क्यासको कम्पेरिजनमा र त्यो आउटसाइड अफ the CPU हुन्छ, त्यसलाई कनेक्ट गरेको हुन्छ। तर सिपियुकै नजिक या त सिपियुकै भित्र युज हुने भनेको चाहिँ क्यास मेमोरी हो। त्यसमा डिफ्रेन्ट लेभल्स अफ क्यास हुन्छ, L1 cash हुन्छ, L2 cache, L3 cache भन्ने हुन्छ। सो जति माथि गयौँ त्यति अलिक बढ्दै बढ्दै साइज बढ्दै जान्छ र त्यसको स्पिड स्लो हुँदै जान्छ। So L1 cache is the fastest. अब क्यास भनेको keeps frequently used books right on your study desk भने जस्तो हो क्या। तर ऱ्याम भनेको चाहिँ walking to the university library every time you need a book, example बुझ्नु होला है त। सो यहाँनिर अर्को फिगर पनि दिएको छु, यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। डेफिनेसन मैले भनिसकेँ, small ultra fast memory located directly inside or immediately next to the CPU. यसको पर्पज भनेको simply it stores frequently used data है त। सो यहाँ एउटा इक्जाम्पल दिएको छ। L1 cash भनेको चाहिँ सिम्पली हामीले के गरिरहेको छौँ त, हाम्रो स्टडी टेबलमा बुकहरू राखिरहेको छौँ, चाहिएको बेला फुत्त निकाल्ने पढ्ने खालको हो। L2 र L3 cash भनेको अलिकति लार्जर हुन्छ नि। सो मैले यदि एउटा बुक ऱ्याकमा राखेँ भने त्यो बुकहरूलाई यसलाई यो भन्दा भयो, र यदि म लाइब्रेरीमै गएर बुक लिइरहेको छु भने त्यो ऱ्याम भयो है त। अनि फिजिकल स्टोरमा गएर किनिरहेको छु भने त्यो सेकेन्डरी मेमोरी हो भनेर बुझ्न सक्नुहुन्छ। सो यसरी चाहिँ डिफ्रेन्ट एनालोजीको थ्रुबाट बुझ्न सकिन्छ। अब ऱ्यामको पर्फर्मेन्सले पनि एफेक्ट गरिरहेको हुन्छ। The CPU is so fast it constantly waits for data from RAM. So ऱ्यामभन्दा धेरै फास्ट हुन्छ सिपियु, र ऱ्याम जतिसुकै फास्ट भए पनि सिपियु जहिले पनि कहिले पनि 100% एफिसियन्ट हुँदैन भनिन्छ क्या हामीले नर्मली। किन भन्दा जहिले पनि कुनै न कुनै एउटा माइक्रो सेकेन्ड वेट गर्नै पर्छ सिपियुले ऱ्यामबाट डेटा ल्याउनको लागि क्या। So CPU is that fast, so it waits. तर अब यहाँनिर के छ भन्दा ऱ्यामको पर्फर्मेन्स अलिकति राम्रो छ भने त्यसले सिपियुको पर्फर्मेन्सलाई पनि बेटर गराउन हेल्प गर्छ भन्न सकिन्छ। सो एउटा एफेक्ट गर्ने फ्याक्टर भनेको ब्यान्डविड्थ या त मेमोरी स्पिड, कति डेटा एट वान्स त्यसले सेयर गर्न सक्छ या त सेन्ड गर्न सक्छ एट what speed भन्ने कुरा। र अर्को भनेको लेटेन्सी या त delay. So how long a single data request takes to arrive. So ऱ्यामबाट request गरेको डेटा कति टाइम लाग्छ त सिपियुसम्म आइपुग्न भन्ने कुरा हो। त्यसले डिफाइन गर्छ ऱ्यामको efficiency. Faster RAM reduces CPU waiting time, unlocking the processor's true speed. So जति फास्ट ऱ्याम भयो त्यति बेटर हुन्छ सिपियुको लागि है त। सो यहाँनिर त्यही कुरा छ, यहाँ एउटा फिगर पनि दिएको छु एक्जाम्पल दिनको लागि। सो यसले चाहिँ एउटा पाइप छ जसको थ्रुबाट डेटा ट्राभल हुन्छ भने जति ठुलो पाइप भयो त्यति धेरै ब्यान्डविड्थ हुन्छ, त्यति धेरै डेटा जान सक्छ भन्ने कुरा हो। र लेटेन्सी र डिले भनेको हामीले यो भ्याल्भ अन गर्नलाई कति टाइम लाग्छ भनेको त्यो रिक्वेस्ट गर्दाखेरि त्यो डेटा आउन कति टाइम लाग्छ भन्नेवाला कुरोले डिफाइन गर्छ है त। मेटाफोर मात्रै हो, सिम्पली बुझ्नु होला। सो सिपियुको आर्किटेक्चरले पनि डिफाइन गर्छ। अर्को हामीले लास्ट भिडियोमा पनि कुरा गऱ्यौँ होइन, हार्वर्ड र भन न्युमेनमा त्यहाँ पनि ट्रेड अफ थियो, स्पिड र कस्टको ट्रेड अफ थियो भनेर मैले भनेको थिएँ होइन। सो सिपियुको आर्किटेक्चर कुन युज गराएको छ त्यसमा पनि भर पर्छ सिपियुको पर्फर्मेन्स है त। Architecture refers to the fundamental design, transistor layout and organization of the processor plus मेमोरीको पनि अर्गनाइजेसन भनेर हामीले लास्ट भिडियोमा हेरेका थियौँ। सो न्युवर is better भनेको हायर आइपिसी हुन्छ नयाँ सिपियुहरूमा, अनि बेटर इलेक्ट्रिकल एफिसियन्सी हुन्छ र इम्प्रुभ पावर म्यानेजमेन्ट हुन्छ है त। सो यस्तो खालको आर्किटेक्चर युज गरेको हुन्छ। This is why a newer 3.5 gigahertz CPU easily outperforms an older 4.0 gigahertz CPU. अब 4.0 gigahertz भन्ने बित्तिकै 4 billion cycles per second perform गर्न सक्छ भनेर बुझिन्छ हामीले होइन। तर आजकलको सिपियुहरूले आर्किटेक्चर नै त्यस्तो युज गरेको हुन्छ कि तिनीहरूको सानो या त कम क्लक साइकल हुँदा पनि या त क्लक स्पिड हुँदा पनि तिनीहरूले आउट पर्फर्म गरेर हुन्छ क्या धेरै क्लक स्पिड भएको सिपियुहरूलाई पनि। अर्को छ पाइपलाइन या त ब्रान्च प्रेडिक्सन भन्ने कन्सेप्ट। यो युज गरेर पनि सिपियुहरू फास्ट हुन्छ। पाइपलाइन भनेको सिम्पली मैले मल्टिपल इन्स्ट्रक्सनहरूलाई एक्जिक्युट गर्दा एउटा पाइपलाइनमा हालिदिने, मल्टिपल प्यारलल प्रोसेसिङ गराएर चाहिँ तिनीहरूलाई एक्जिक्युट गराउने प्रोसेस हो।
So multiple instruction process simultaneously in different stages. Assembly line style भनेको यो सिम्पली जस्तो कुनै एउटा इन्स्ट्रक्सन फेच भइरहेछ भने अर्को इन्स्ट्रक्सन डिकोड भइरहेको हुन्छ, अर्को इन्स्ट्रक्सन एक्जिक्युट भइरहेको हुन्छ क्या। सो त्यसरी डिफ्रेन्ट इन्स्ट्रक्सन डिफ्रेन्ट फेजेसमा हुँदा एकैचोटि प्यारलली प्रोसेस गर्न सकिन्छ। त्यसको थ्रुबाट नै सिपियुको पर्फर्मेन्स बेटर गराउन सकिन्छ। The CPU, अर्को प्रेडिक्सनको कुरा, ब्रान्च प्रेडिक्सन भनेको the CPU predicts the outcome of decision making instruction to prevent stalling। यसको बारेमा चाहिँ पछि पछि गएर अझै मजाले बुझिन्छ, assembly programming, assembly level programming plus तपाईँहरू फर्दर सेमेस्टरहरूमा जाँदा जब तपाईँले कम्पाइलर डिजाइनहरू पढ्नुहुन्छ, त्यसमा अझै मजाले बुझिन्छ है त यो कुराहरू। Together they reduce delays and massively increase execution efficiency. So another factor that affects the CPU performance is pipeline र ब्रान्च प्रेडिक्सनवाला दुईवटा कन्सेप्ट है त। सो ब्रान्च प्रेडिक्सनको लागि मैले यहाँ थोरै अझै पनि लेखाएको छु। The CPU guesses the outcome of decision making मैले भनिसकेँ। It reduces the processing delay. So job prediction गर्छ, त्यति बेला प्रोसेसिङको डिलेहरू घट्छ है त। र त्यसको लागि डिफ्रेन्ट लोजिकहरू लागेको हुन्छ, त्यसको बारेमा हामी त्यति साह्रो जाँदैनौँ। सो पाइपलाइनको लागि पनि मैले भनेको कुरा त्यही हो। कुनै इन्स्ट्रक्सन यदि फेच भइरहेछ भने त्यही बेला अर्को डिकोड भइरहेको हुनसक्छ, त्यही बेला एक्जिक्युट हुन सकिरहेको हुन्छ अर्को इन्स्ट्रक्सन। हामीले एउटै टाइम या त एउटै टी स्टेटमा मल्टिपल इन्स्ट्रक्सनहरूलाई यसरी प्रोसेस गर्न सकिन्छ है त। So multiple instruction are process simultaneously in different stages. So यो भनेको मैले अघि भनेको कुराहरू हुन्। सो यसरी चाहिँ ब्रान्च प्रेडिक्सनले हेल्प गर्छ र पाइपलाइनिङले पनि हेल्प गर्छ है त। अर्को भनेको इन्स्ट्रक्सन सेटको आर्किटेक्चर कस्तो युज गरेको छ सिपियुमा, त्यसले पनि इफेक्ट गर्छ, जसलाई हामीले आइएसए भन्छौँ। So the ISA is the set of native commands the CPU understands and executes। यो नेटिभ कमान्ड्स भनेको चाहिँ यसलाई ट्रान्सलेट गरिराख्नु पर्दैन, आफैले बुझ्छ भन्ने कुरा हो। सो स्पेसलाइज इन्स्ट्रक्सन प्यानलमा modern CPUs include dedicated hardware instruction for specific complex task। So आजकलको सिपियुहरूमा चाहिँ जुन हायर लेभलको टास्क छ या त गाह्रो टास्कहरू छन्, जुनलाई नर्मली सिपियुहरूलाई एक्जिक्युट गर्न गाह्रो हुन्छ, त्यसको लागि चाहिँ नेटिभ कमान्डहरू नै एक्जिस्ट गरिरहेको हुन्छ क्या आजकलको सिपियुमा। सो त्यसले चाहिँ त्यो जुन टाइम लाग्ने कुराहरू थियो, त्यसलाई घटाइदिन्छ। जस्तो इन्क्रिप्सनको लागि, एआईको लागि, ग्राफिक्सको लागि, साइन्टिफिक क्यालकुलेसनहरूको लागि चाहिँ नेटिभ कमान्डहरू नै अहिलेको कम्प्युटरहरूमा एक्जिस्ट गरिरहेको छ। त्यही भएर एआई इन्टिग्रेट भएको कम्प्युटर आइरहेछ आजकल भन्नेवाला कुराहरू भयो, या त ग्राफिक्सको लागि त्यस्तै खालको कम्प्युटरहरू आइरहेको हुन्छ र इन्क्रिप्सन डिक्रिप्सनहरूको लागि त भन्नै परेन, होइन? सो यसरी नेटिभ कमान्डहरू भइसकेपछि सिपियुको स्पिड अटोमेटिकली फास्ट हुन्छ, किनकि it doesn't have to translate every time कि एभ्री टाइम त्यो कल गर्ने बित्तिकै त्यसले ट्रान्सलेट गरिराख्नु पर्दैन, नेटिभली त्यसले अन्डरस्ट्यान्ड गर्छ। यसको रिजल्ट के हुन्छ भन्दा it acts as a shortcut, bypassing hundreds of basic instruction to improve performance instantly। So यसले चाहिँ एउटा बाइपासको जसरी काम गर्छ। सो सिपियुले नेटिभली अन्डरस्ट्यान्ड गर्छ कुनै कुरा भने त्यसलाई ट्रान्सलेट गरिराख्नु परेन, हेन्स हाम्रो टाइम पनि अलिकति फास्ट हुने भयो है त। After that we have temperature र कुलिङ। यसले पनि सिपियुको पर्फर्मेन्सलाई एफेक्ट गर्छ, धेरै हदसम्म एफेक्ट गर्छ। सिपियुले चाहिँ अपरेसनको बेला या त प्रोसेसिङको बेला इन्टेन्स हिट प्रड्युस गरिरहेको हुन्छ र यसलाई कुलिङ सिस्टम डिफ्रेन्ट चाहिन्छ। त्यही भएर हिट सिङ्कहरू र फ्यानहरू युज गर्ने कारण पनि त्यही हो। So when the temperature gets too high, processors intentionally reduce their speed to prevent permanent physical damage। So automatically सिपियुको speed घट्छ क्या यदि धेरै तातियो कम्प्युटर, ल्यापटप भने, त्यही भएर ल्याग हुने हो, होइन? सो गुड कुलिङ सिस्टम छ कुनै पनि सिपियु भने it results in better sustained performance। यो कुरा बुझ्नु होला। एउटा थर्मल थ्रोटलिङ भन्नेवाला एउटा कन्सेप्ट हुन्छ, जहाँ चाहिँ सिपियुको एउटा हदसम्म टेम्परेचर पुगिसकेपछि चाहिँ त्यसले आफ्नो पर्फर्मेन्सको लेभल चाहिँ घटाउँछ या त स्पिड घटाउँछ है त intentionally। So processing generates heat, good cooling equals better sustained performance मैले भर्खर भनेको। थर्मल थ्रटलिङ मैले भर्खर भनेको के हो भन्दाखेरि, so it is a defense mechanism। When the temperature hits a critical threshold, the CPU intentionally drops its speed to prevent physical damage। मैले भर्खर भनेकै कुराहरू, एउटा पर्टिकुलर टेम्परेचरको भ्याल्युमा पुगिसकेपछि चाहिँ थर्मल थ्रटलिङ हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है त। अर्को पावर कन्जम्सन पनि छ यसमा भनेको चाहिँ ब्याट्री लाइफ अनि लो हिट जेनेरेट गर्ने, पर्फर्मेन्स हाई गर्नेवाला कुराहरू हुन्। यसमा पनि ट्रेड अफ हुन्छ obviously। Performance is directly tied to the power usage। So कतिको वाटेज युज गरिरहेछ त हाम्रो सिपियुले भन्ने कुरामा higher power equals to higher performance plus more heat generation। So higher performance पाउनको लागि कम्प्युटर तातिन्छ, त्यसको लागि बेटर कुलिङ सिस्टम चाहिने भयो, होइन? So it is crucial for laptop, smartphone and battery power devices। त्यसको लागि चाहिँ क्रुसियल हुन्छ, बेटर हामीलाई कुलिङ सिस्टमहरू चाहिँ चाहिन्छ है त। So modern CPU engineering is entirely about balancing peak performance with power efficiency। So आजकलको इन्जिनियरिङको अब्जेक्टिभ भनेकै त्यही हो क्या, पिक पर्फर्मेन्स पाउने तर पावर एफिसियन्ट पनि बनाउने खालको कुराहरू गरिरहेछन् आजकलका इन्जिनियरहरूले है त। सो यहाँनिर तिनवटा यो ट्रायड जस्तो बन्छ, एउटा पर्फर्मेन्स, एउटा पावर र अर्को हिट जेनेरेसन।
You can not increase one without affecting the others है त। यहाँनिर एउटा बढाउने बित्तिकै अरूमा पनि एफेक्ट चाहिँ पर्छ भन्ने कुराहरू हुन्। अर्को सफ्टवेयर अप्टिमाइजेसनको पनि कन्सेप्ट आउँछ। Hardware alone doesn't determine the performance of a CPU. Applications and operating system must be explicitly programmed to utilize multiple cores, threads and cache memory. यो भनेको चाहिँ एप्लिकेसन डिजाइन गर्ने बेलाकै प्रोसेसमा चाहिँ मल्टिपल कोरहरू युज गर्ने गरी, मल्टी थ्रेडिङहरू युज गर्ने गरी त्यसरी चाहिँ सफ्टवेयरहरू बनाएको छ भने त्यसले सिपियुको पर्फर्मेन्सलाई पनि बेटर बनाउँछ भन्ने कुरा हो। सो यदि एउटा एप्लिकेसन छ जुन पुवरली अप्टिमाइज छ भने चाहिँ 8 कोरको सिपियु युज गर्दा पनि अरू कोरहरूलाई चाहिँ खाली छोडिदिन सक्छ क्या त्यसले, किनकि त्यसको लागि प्रोग्राम नै भएको हुँदैन नि त त्यो एप्लिकेसन। सो त्यो एप्लिकेसन डिजाइन गर्ने या त डेभलप गर्ने प्रोसेसमा हामीले सिपियुको मल्टी कोरहरूलाई चाहिँ युज गर्ने, अप्टिमाइज गर्ने तरिकाहरू खोजेर कोड गर्नुपर्छ भन्ने कुराहरू हुन् है त। सो सफ्टवेयर अप्टिमाइजेसनमा रुल भनेको सिम्पली हार्डवेयर एक्लैले चाहिँ सिपियुको पर्फर्मेन्सलाई डिटरमाइन गर्दैन। Reality is application and operating system must be actively coded to distribute work across available cores, threads, cache and memory. Example भनेको अहिलेकै कुराहरू हो है त। सो मल्टिपल कोर एभाइलेबल हुँदा पनि यसरी, सो मल्टिपल हाइवेहरू यहाँ अभाइलेबल छ, तर सबै कारहरू एउटै हाइवेबाट जान खोज्यो भने अरू खाली हुन्छन्, युटिलाइज हुँदैन र यहाँ पनि ट्राफिक जाम धेरै हुन्छ, होइन? सो यसरी चाहिँ एप्लिकेसनलाई यस्तो बनाउनु भएन भन्ने कुरा हो। यो सबै भएभरका कोरहरूलाई युटिलाइज गर्न सक्यो एप्लिकेसनमै भने, एप्लिकेसन लेभलमै, सफ्टवेयर लेभलमै गर्न सक्यो भने अभियसली हार्डवेयरको पर्फर्मेन्स पनि बेटर हुन्छ है त। सो यहाँनिर वर्कलोड टाइपको आधारमा हार्डवेयरलाई टास्कसँग म्याच गरिदिएको छु मैले। जस्तो वेब ब्राउजिङको लागि हामीलाई सिपियुमा चाहिने स्ट्रेन्थ भनेको आइपिसीको भ्याल्यु हाई हुनु पऱ्यो, होइन? त्यस पछाडि क्लक स्पिडको भ्याल्यु हाई हुनु पऱ्यो। गेमिङको लागि आइपिसी, क्यास र क्लक स्पिड चाहियो। भिडियो एडिटिङको लागि मल्टिपल कोर्स चाहिन्छ हाम्रो कम्प्युटरमा। 3D रेन्डरिङको लागि मल्टिपल कोर, मेनी कोर्स चाहिन्छ र मल्टी थ्रेडिङ पनि हुनुपर्छ र हेभी मल्टिटास्किङको लागि कोर्स र थ्रेडमा हामीले फोकस गर्नुपर्छ है त। सो बेस्ट सिपियु भन्ने चाहिँ हुँदैन। Performance is entirely dependent on the workload requirement. के को लागि म सिपियु कम्प्युटर लिइरहेको छु, त्यसमा भर पर्छ है त। सो एज अ होल हेर्दाखेरि सिपियुको पर्फर्मेन्सलाई एफेक्ट गर्ने भनेको कुराहरू एउटा प्रोसेसिङ पावर, जसभित्र हाम्रो क्लक स्पिड आउँछ र आइपिसी आउँछ, आर्किटेक्चर आउँछ र आइएसए इन्स्ट्रक्सन सेट आर्किटेक्चर आउँछ। डेटा डेलिभरीभित्र क्यास मेमोरी र ऱ्यामको ब्यान्डविथ र लेटेन्सी आउँछ। त्यस पछाडि प्यारललिजमको भित्र कोर्स, मल्टिथ्रेडिङ र पाइपलाइनिङको कन्सेप्टहरू आउँछ र इन्भाइरोमेन्ट र युजको भित्र चाहिँ हाम्रो कुलिङ, पावर कन्जम्सन अनि सफ्टवेयर अप्टिमाइजेसन र वर्कलोड टाइपको कुराहरू आउँछन् है त। की टेक अवे भनेको simply CPU performance is determined by a complex combination of speed, efficiency, architecture, memory access, physics and workload, not by clock speed alone. यो कुरा बुझ्नु होला है त। सो क्लक स्पिडले मात्रै एफेक्ट चाहिँ गर्दैन सिपियुको स्पिडलाई। अब यो कुरा चाहिँ भयो हाम्रो युनिट वानको अन्डरमा। एक्सप्लिसिटली डिफाइन गरेको छैन मैले भनेको सिलेबस, जुन बिएससी सिएसआइटीको सेकेन्ड सिलेबस छ, त्यसमा एक्सप्लिसिटली यो कुराहरू डिफाइन गरेको छैन। तैपनि हामीले जब माइक्रो प्रोसेसर पढिरहेको छौँ, यो कुराहरू बुझ्न एकदमै जरुरी छ, त्यही भएर मैले भनेको। Next up we have the unit 2, जुन चाहिँ हो basic architecture of 8085 microprocessor, जसभित्र हामीले त्यसको pin diagram, instruction set, differences of registers, त्यसको बारेमा कुरा गर्छौँ र लास्टमा 8086को बारेमा पनि कुरा गर्न सक्छौँ। सो त्यति बेलासम्मको लागि I see in the next one. Thank you very much.